पर्ने भएको हुनाले नयाँ तुलसीको बिरुवा रोप्नु पर्दछ। त्यसो भए मठमा भएको पुरानो हरियो भरियो त्यसलाई के गर्ने त भन्दा त्यसलाई राम्ररी उखेलेर त्यसलाई कहीँ ठाउँमा लगेर हामीले रोप्ने ठाउँ छ भने रोपिदिने, तर मठमा गमलामा चाहिँ नयाँ नै तुलसीको बिरुवा लगाउने हो। र त्यो पुरानो तुलसी जुन छ हरियो भरियो भए पनि त्यसलाई चाहिँ त्यहाँबाट हटाइदिने अथवा कहीँ लगेर रोप्ने ठाउँ छन् भने रोपिदिने, नभए पातहरू भगवान विष्णुको सेवा पूजा आराधनाको लागि हामीले उतार्ने तुलसीका पत्र मञ्जरीहरू, जुन तुलसीका डाँठहरू हुन्छन् ती डाँठहरूलाई पनि हामीले कुनै बेला घरमा सत्यनारायणको पूजा गर्दा यज्ञ हवनहरू गर्दा प्रयोग गर्न सक्छौँ। कसैको अन्त्येष्टिमा जाँदै हुनुहुन्छ भने दाह संस्कारको लागि ती चिजहरू पनि हामीले लिएर जान सक्छौँ। यस कारणले गर्दा एउटा तुलसी त यस दिन आफ्नो हातले रोप्नुपर्छ, सम्पूर्ण परिवारहरूको स्मरण गर्दै। अब जुन तुलसीको बिरुवा अब उम्रिसकेकी छिन् ती तुलसीको बिरुवालाई हामीले माटोसहित नै, जरा मात्रै उखेल्दा तुलसी हुर्किनुहुन्न, बढ्नुहुन्न, किनकि तुलसी सुक्न पनि सक्नुहुन्छ। यस कारणले गर्दा तलको माटैसँग भगवानसँग प्रार्थना गरेर हे तुलसी माता, हे वृन्दावनी, हे विश्वपूजिता, हे विष्णु की प्यारी, हे केशव की प्यारी, हजुरलाई म अब तुलसीको मठमा लगेर सजाउँदैछु, आराधना गर्दैछु भनेर राम्ररी प्रार्थना गरेर ओम नमो भगवते वासुदेवाय, ओम तुलस्यै नमः यो मन्त्रहरू उच्चारण गर्दै भक्तिभावले माटोसहित तुलसीलाई उखालेर लिएर बिस्तारै ल्याएर आफ्नो जुन गमला, आफ्नो जुन मठ छ त्यहाँनिर गहिरो खबुल्टी खनेर त्यो माटोसहित त्यसलाई पुर्याउने गरी ढाकेर अनि तुलसीलाई रोप्नु पर्दछ। ओम नमो भगवते वासुदेवाय। तुलसी रोप्दै गर्दा पूर्व उत्तर फर्किनु सर्वोत्तम हुन्छ। आखिरी मठ हुन्छ, गमला हुन्छ, पूर्व फर्केर उत्तर फर्केर ओम नमो भगवते वासुदेवाय भनेर तुलसीलाई रोप्नुहोला, जता मठ भए पनि। दर्शकवृन्द, हामीले सेवा गर्नको लागि हो। तुलसी त हुन त घरभरि अरू पनि होलान्, अरू गमलामा होलान्, अरू काहीँ छरिएका होलान्, उम्रिँदै गरेका होलान्। त यस कारणले गर्दा तुलसीलाई हामीले यसरी एउटा, तिनवटा, पाँचवटा, जतिवटासम्म हुन्छ सप्रे भने सप्रिहाले, पछाडि हामीले सार्न पनि सक्छौँ धेरै भिडभाड हुने भयो भने। त यस प्रकारले तुलसीलाई रोपिसके पछाडि अब आफ्ना घरमा चन्दन, फुल, तिल यी सबै चिजहरू होलान् अनि यी सबै चिजहरू ल्याएर, धूपहरू ल्याएर तुलसी महारानीलाई पूजा गरिदिने, चन्दन चढाइदिने फेदमा, अनि यस्तै गरेर पहेँलो चन्दन, रक्त चन्दन, रोली कुमकुमहरू जे छन् ती चन्दनहरू दिने, ओम नमो भगवते वासुदेवाय भन्ने तिलले पूजा गर्ने। अब विष्णु शयन गरिन्जेलसम्मको लागि हे तुलसी महारानी हजुरलाई हामी सेवा गर्नेछौँ, हजुरको दर्शन गर्नेछौँ, हजुर केशवकी प्यारी हुनुहुन्छ, हामीलाई पनि, हाम्रो भक्तिलाई पनि भगवानको नजिक पुर्याइदिने हजुर हुनुहुन्छ। यही भाव गरेर प्रार्थना गर्दै चन्दन बन्दन दिने, थोरै पानीहरू चढाउने, थोरै केही फुल प्रसाद नैवेद्य, कसैले दुध दहीहरू छन् भने पनि माटोमा धेरै भिज्ने गरी होइन, थोरै।